है, रगतको दाम तिरेर हामीलाई किन्नु भएको। हाम्रो हरेक सास उहाँको, हाम्रो हरेक बल उहाँको, हाम्रो हरेक बुद्धि उहाँको, हाम्रो क्षमता, हाम्रो काम गर्ने क्षमता, हाम्रो काम गर्ने ठाउँ, हाम्रो सबै परिस्थितिहरू उहाँकै उहाँकै then भएको कारणले गर्दाखेरि उहाँको आज्ञा छ, तिमीहरूले कमाएका जति रुपियाँ पैसाहरू छन्, जति थोकहरू छन्, तीमा तिमीहरूले 90% चलाउन सक्छौ, तर 10% मेरो हो। प्रभुले यो भन्नुहुन्छ। हामी 10% हाम्रो प्रभुको भवनमा ल्याउँछौँ। दशांशले जहिले पनि आज्ञाकारिताको चिन्ह देखाउँदछ। हामी कति आज्ञाकारी छौँ दशांशले देखाउँदछ। भेटी हामीले सुनिराखेका छौँ, हाम्रो परमेश्वरलाई हामी कति प्रेम गर्छौँ। हामी जति प्रेम गर्छौँ, हामी हाम्रो भेटीमा उदार हुँदछौँ। हाम्रो दशांश र हाम्रो भेटीमा हामी जति उदार हुँदछौँ, यसले हामीलाई हाम्रो परमेश्वरप्रति कति समर्पित छौँ भन्ने कुरालाई देखाउँदछ। हामी जति हाम्रो प्रभुमा समर्पित छौँ, हामी दशांशमा इमान्दार हुन्छौँ। हाम्रो भेटीमा हामी उहाँलाई प्रेम गरेको देखाउँदछौँ। यसै कारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, आजको यो दिन हामी दशांश र भेटीमा इमान्दार हौँ है, इमान्दार हौँ। हामी हाम्रो दशांश भेटी हाम्रो प्रभुको राज्य वृद्धिको निम्ति, हराइरहेका आत्माहरूका निम्ति र उहाँको राज्य व्यवस्था सुव्यवस्थित गर्नका निम्ति इमान्दार भएर, आज्ञाकारी भएर, अझै समर्पित भएर हामी हाम्रो परमेश्वरको राज्यमा जाउँ। र यसरी पनि लेखिएको छ, दिनेले खुसी साथ दियोस् है। खुसी साथ दिनेलाई परमेश्वरले के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। हामी परमेश्वरबाट प्रेम प्राप्त गर्न चाहन्छौँ, अझै उहाँको ताजा प्रेमले भरिन चाहन्छौँ भने हामीले जुन कुराहरू ल्याएका छौँ, अगाडि तयार गरेका छौँ, त्यो दिनभन्दा अगाडि हामी मन खिन्न बनाएर, खल्लो बनाएर, सानो बनाएर होइन, तर खुसी साथ हाम्रो परमेश्वरलाई दिनेछौँ। हालेलुया। कोरसहरू गाएर हामी ल्याउनुभएका यी कुराहरूलाई विसर्जन हुन्छ। अनि म प्रार्थना पनि गर्न चाहन्छु, यहाँहरूले ल्याउनु भएको जति दशांशहरू छ, भेटीहरू छ, यहाँहरूले आफ्नो मुठीमा लिनुहोला अनि हामी आशिष माग्नेछौँ। सर्वशक्तिमान अनि जिउँदो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको असल समय, असल मौका र असल दिनको लागि। विशेष गरिकन प्रभु, आजको दिन तपाईँका छोराछोरीहरूले तपाईँको वचनमा आज्ञाकारी भइकन, तपाईँ परमेश्वरलाई प्रेम गरिकन, अझै तपाईँ प्रभुमा म समर्पित छु भनी देखाउन, तपाईँको राज्य वृद्धि र विस्तार गर्न, हराइरहेका आत्मा तपाईँ परमेश्वरको राज्यमा ल्याउन र तपाईँ परमेश्वरका चर्चलाई सुव्यवस्थित तरिकाले अगाडि बढाउन प्रभु, जुन तपाईँका छोराछोरीले आफ्नो पेसा, व्यवसाय, नोकरीहरूबाट ज्याला गरिकन, मजदुरी गरिकन अनि कतिवटा लगानीका क्षेत्रहरूबाट ल्याउनु भएको छ, पक्कै पनि सुखभन्दा पनि धेरै दुःखका साथ, मेहनतका साथ, परिश्रमका साथ ल्याउनुभएका यी सबै थोकहरूमा म प्रार्थनामा आशिष माग्न चाहन्छु। प्रभु, आज हरेकलाई तपाईँले आशिष गर्नुहोस्। हरेक दिने हातहरूलाई तपाईँले आशिष गर्नुहोस्। त्यो हृदयलाई तपाईँले देख्नुभएको छ। हामी त अनुहार हेरेर मानिसहरूको न्याय गर्छौँ, तर तपाईँ हृदय हेर्ने प्रभु हुनुहुन्छ। आज हरेकको परिस्थिति जान्नुहुने र हरेकलाई तपाईँ त्यो परिस्थितिबाट उठाउन सक्नुहुने परमेश्वर केवल तपाईँ मात्रै हुनुहुन्छ। प्रभु, हामी प्रार्थना गर्दछौँ, दिने हरेक हातहरूलाई आजको यो दिन आशिष गर्नुहोस्। अनि हामी यो पनि प्रार्थना गर्छौँ, आज कतिजना तपाईँका छोराछोरीहरू दिन नसक्ने अवस्थाहरूबाट भएर गइरहनु भएको होला। हामी प्रार्थना गर्छौँ, आगामी आउनेवाला दिनहरूमा उहाँहरूको योग्यता क्षमता अनुसारको प्रभु रोजगारीहरू उहाँहरूको जीवनसँग ल्याइदिनुहोस् भनिकन प्रार्थना गर्छौँ। कतिजनासँग सिपहरू छैन होला, दक्षताहरू छैन होला। हामी बुद्धिको लागि प्रार्थना गर्छौँ, सिपको लागि प्रार्थना गर्छौँ, दक्षताको लागि प्रार्थना गर्छौँ। प्रभु, तपाईँ परमेश्वरले तपाईँका जनहरूलाई सिप, दक्षता, क्षमता हालिदिनुहोस् भनिकन प्रार्थना गर्छौँ। र हामी प्रार्थना गर्दछौँ प्रभु, जतिले आफ्नो पेसा व्यवसाय गरिरहनु भएको होला प्रभु, उहाँहरूको पेसा व्यवसायमा अझै बढोत्तरी दिनुहोस् प्रभु। नयाँ नयाँ टेक्निकहरू दिनुभएको होस्, तरिकाहरू दिनुभएको होस् प्रभु। उहाँहरूको पसल ठाउँ, व्यवसाय, उहाँहरूको काम, उहाँहरूको जीवनी, व्यक्तित्व सबै आकर्षित भएर गएका हुन् भनिकन प्रार्थनामा बिन्ती गर्दछौँ। परमेश्वर, तपाईँका छोराछोरी सबैका पेसा व्यवसायमा तपाईँको हात राखिदिनुहोस् र तपाईँको प्रतिज्ञालाई फेरि पनि हामी दाबी गर्दछौँ, भरिएर पोखिने गरीको आशिष उहाँहरूको जीवनमा, परिवारमा, पेसामा, व्यवसायमा हामी बोल्दछौँ। र प्रत्येक तपाईँका छोराछोरीलाई प्रशस्तै गरिकन आशिष र आशीर्वाद गरिदिनुहोस् भनी बिन्ती प्रार्थना चढाउँदछौँ र धन्यवाद चढाउँछौँ। ल्याएका यी सबै दशांश भेटीहरू थोरै छन् प्रभु, तर हामी प्रार्थना गर्छौँ, तपाईँको हात त्यसलाई छुनुहोस् प्रभु।
यसलाई गुणगान गर्नुहोस् प्रभु। यसलाई तपाईँको अघि योग्यको तुल्य बनेको होस् प्रभु, र यसले तपाईँको राज्यमा धेरैभन्दा धेरै कामहरू गर्न सकिएको होस् भनिकन प्रार्थना गर्छौँ। र प्रभु, तपाईँको उद्धारका योजना परिएका तपाईँका मानिसहरू प्रभु, यी रुपियाँ पैसाहरूद्वारा हामी ती मानिसहरू समक्ष अनि ती मानिसहरू यी ठाउँहरूसम्म प्रभु पुग्न सकेका हौँ। हाम्रो जीवनसम्म तपाईँले ल्याइदिनुहोस् भनिकन प्रार्थनामा बिन्ती गर्छौँ र फेरि पनि आशिषको लागि प्रार्थना गर्छौँ। यिनी हरेक हातहरूलाई प्रभु प्रशस्तै गरिकन आशीर्वाद गर्नुहोस्। येशू ख्रीष्टको नाम।